हेलो गाइज, नमस्ते अनि स्वागत छ। म आज तपाईहरुलाई भन्न गइरहेको छु शेयर बजारको सेकेन्डरी मार्केटमा जिरोबाट हिरो कसरी बन्ने भन्ने बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला सेकेन्डरी मार्केटमा छिर्नको लागि सबैभन्दा तपाईहरुले पहिला ब्रोकर अकाउन्ट खोल्नुपर्छ र त्यसबाट बल्ल चाहिँ किनबेच गर्न सम्भव हुन्छ है त। सेकेन्डरी मार्केटमा कस्तो खाले सेयर किन्ने, कस्तो खाले सेयर किनेपछि चाहिँ बढ्छ है, कस्तो खाले सेयर किनेपछि चाहिँ घट्छ भन्ने कुरा हुन्छ है त। सबैभन्दा पहिला राम्रो सेयर छान्न सक्नु पर्यो, त्यसको बारेमा ज्ञान हुन सक्नु पर्यो र ज्ञान भएपछि बल्ल के गर्नु पर्यो, हजुरले सेयर किन्नु पर्यो र किनेर चाहिँ सस्तोमा किनेर महँगोमा बेच्न सक्नु पर्यो। यो चाहिँ कसरी सम्भव छ त, म तपाईहरुलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला ब्रोकर एकाउन्ट खोल्नु पर्यो है त। ब्रोकर एकाउन्ट खोल्नु भयो भने तपाईहरुले यसबाट दोस्रो बजारमा सेयरलाई किन्न र बेच्न सकिन्छ। कस्तो खाले सेयरलाई किन्ने र कस्तो खाले सेयरलाई बेच्ने, सिम्पल्ली घटेको बेला चाहिँ किन्ने र बढेको बेलामा चाहिँ बेचिदिने। र कसरी थाहा हुन्छ त कुन सेयर राम्रो, कुन कम्पनी राम्रो छ र कुन कम्पनी राम्रो छैन भनेर, यसबारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला तपाईहरु आफ्नो क्रोम ब्राउजरमा जानुहोला र क्रोम ब्राउजरमा गएपछि तपाईहरुले नेप्से अल्फा भनेर सर्च गर्नुहोला र थ्री डटमा गएर क्लिक गरिसकेपछि फन्डामेन्टल सिग्नल भन्ने हुन्छ। फन्डामेन्टल सिग्नलमा गएर क्लिक गर्नुभयो भने त्यसमा विभिन्न सेयरहरू हुन्छ र त्यसमा चाहिँ सबैभन्दा पहिला 5 स्टार रेटिङ भएको र स्ट्रङ लेखेको त्यो सेयरमा चाहिँ तपाईहरुले सिग्नल दिएको हुन्छ र त्यो सेयरलाई चाहिँ तपाईहरुले किन्नुभयो भने त्यो कम्पनी कहिले पनि घाटामा जाँदैन, सधैँ नाफा हुन्छ है। त्यस्ता खाले सेयर किन्नुभयो भने तपाईहरु चाहिँ फाइदै फाइदा है, सेयर बजारमा जिरोबाट हिरो चाहिँ बन्न सक्नुहुन्छ है त। कसरी भन्ने कुरा तपाईहरुले बुझ्नु भएन नि, विस्तृत रूपमा तपाईहरुलाई अर्को भिडियोमा भन्ने छु। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।